दिनमा 5 पटक भाषण गर्नुहुन्छ। म भ्रष्टाचारीलाई हेर्दै हेर्दिनँ भनेर भन्नुहुन्छ। मैले यो संसदमा भने, प्रधानमन्त्रीजी तपाईँले भ्रष्टाचारी हेर्दिनँ भनेर भन्नुभयो भने कृपया आज बेलुकादेखि घरमा गएर ऐना नहेर्नुहोला, तपाईँ आफैले ऐना नहेर्नुहोला। तपाईँको दायाँ बायाँ माथि तल सबैतिर भ्रष्टै भ्रष्ट छ।
पूर्व मन्त्री गगन थापाज्यूलाई मञ्चमा आमन्त्रण गर्छु। नेपाली काङ्ग्रेसले
अगाडि आएको सङ्कटको सामना गर्ने भन्दा पनि सबै तथ्य तथ्याङ्कलाई तोडमोड गरेर केवल नक्कली कुरा मात्रै गर्छ। प्रधानमन्त्रीको नक्कली कुराको ठुलो मूल्य चुकाउनु पर्ने अवस्था आउन लागेको छ। यस्तै अवस्था रह्यो, अर्को 2-3 महिना यस्तै अवस्था रह्यो भने देश कङ्गालीकरणको बाटोमा जान्छ। हेर्दा हेर्दै हेर्दा हेर्दै यत्रो वर्ष लगाएर आधार बनाएको यो ठाउँबाट यति नयाँ ठाउँमा देशलाई लिएर जानुपर्ने बेलामा देश चलाउने ढङ्ग नहुँदै गर्दा, शासन चलाउने ढङ्ग नहुँदै गर्दा, अर्थतन्त्र यत्रो राम्रोसँग निर्माण गर्ने अवसर पाउँदै गर्दा पनि एकपछि अर्को गलत सरकारको काम, बेढङ्गी काम, यो कारणले गर्दा अर्थतन्त्र चौपट हुने अवस्थामा पुर्याएको छ। अर्को विषय भनेको सुशासनको विषय। प्रधानमन्त्री दिनमा 5 पटक भाषण गर्नुहुन्छ। म भ्रष्टाचारीलाई हेर्दै हेर्दिनँ भनेर भन्नुहुन्छ। मैले यो संसदमा भने, प्रधानमन्त्रीजी तपाईँले भ्रष्टाचारी हेर्दिनँ भनेर भन्नुभयो भने कृपया आज बेलुकादेखि घरमा गएर ऐना नहेर्नुहोला, तपाईँ आफैले ऐना नहेर्नुहोला। तपाईँको दायाँ बायाँ माथि तल सबैतिर भ्रष्टै भ्रष्ट छ। तपाईँको सिङ्गो मन्त्रीमण्डल भ्रष्ट मन्त्रीहरूबाट भरिएको छ। यो कुन चाहिँ मन्त्रालय चोखो छ हेर्नुहोस् त, जलविद्युत हेर्ने मन्त्रालय हेर्नुहोस्, यत्रो ठुलो सरकार बसेर निर्णय गरेर बुढी गण्डकी आयोजना हामी बनाउने भनेर भनेको एउटा चिनिया कम्पनीलाई बिना कुनै प्रतिस्पर्धा लगेर दियो। दूरसञ्चार चलाउने मन्त्रालय हेर्नुहोस्, दूरसञ्चार चलाउने मन्त्रालयको हालत त्यही छ। विदेश पठाउने मन्त्रालय हेर्नुहोस्, त्यसको हालत त्यही छ। कुनै मन्त्रालय बाँकी छैन। वाइट बडी ल्याउने भनेको देशमा वाइट बडी पो ल्याऊ भनेको, आफू वाइट बडी खाएर आफ्नो बडी वाइट बनाऊ भनेको अवस्था के भयो? कुन चाहिँ मन्त्रालय बाँकी छ? अनि प्रधानमन्त्री बिहानदेखि बेलुकासम्म म भ्रष्टाचारीको अनुहार हेर्दिनँ भनेर भन्नुहुन्छ। जहाज किन्दा भ्रष्टाचार, जलविद्युतमा भ्रष्टाचार, र भ्रष्टाचार फेरि यति संस्थागत ढङ्गले गरेको छ कि नेपाल कम्युनिस्ट पार्टीसँग जोडिएर बसेका मान्छेहरूलाई उनीहरूका निम्ति मात्रै उनीहरूले त्यसबाट आर्जन गर्ने, त्यो आर्जन गरेको धन सम्पत्ति कुनै न कुनै रूपमा लगेर पार्टीमा लगेर जोड्ने। आम काङ्ग्रेसको मान्छे मात्र होइन, म आग्रह गर्न चाहन्छु, कास्की भनेको धेरै युवा उद्यमीहरू भएको ठाउँ हो, कास्की यहाँभित्र व्यावसायिक सोच भएका मानिसहरू बस्ने ठाउँ हो। नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टीको फरक यहीँनिर बुझिदिनुपर्छ। गल्ती कमजोरीहरू हाम्रो तर्फबाट पनि भएका छन्, ती गल्ती कमजोरीलाई सच्याएर लिएर जाने कुराहरू छन्। तर नेपाली कङ्ग्रेसले सच्याउने ठाउँ यस कारणले गर्दा थियो, छ र रहन्छ। पार्टीभित्र भएका गल्ती कामहरू ती संस्थागत रूपले गरिएका कामहरू होइनन्, कतिपय व्यक्तिका गलत आचरणका कारणले गर्दा भएका होलान्, थिए, छन्, जसलाई सच्याउन सकिन्छ। तर नेपाली कम्युनिस्ट पार्टी त सिङ्गो पार्टी पङ्क्ति लागेर, सिङ्गो पार्टी प्रधानमन्त्रीदेखि तलसम्मको सबैजना लागेर गरेको यस्तो संस्थागत ढङ्गले गरेको भ्रष्टाचार, पार्टीका निम्ति आर्जन गर्न गरेको भ्रष्टाचार एउटा दुईटा कदमबाट, एउटा दुईटा विरोधबाट निर्मूल हुँदैन। यसलाई दह्रोसँग हान्न सक्यो भने मात्र निर्मूल हुन्छ। यो भ्रष्टाचार एकातिर यस्तो अवस्था अर्थतन्त्रको, अर्को पछि एक पछि अर्को काण्ड, यसले देशलाई कहाँ पुर्याउँछ? हामीले भर्खर हेऱ्यौँ, चिकित्सा शिक्षा विधेयकको सन्दर्भमा सदनमा छलफल भयो। यसलाई सामान्य कुरा नठानिदिनु होला। नेपाल कम्युनिस्ट पार्टीले सदनमा 2/3 मतको प्रयोग गर्यो। मैले यो सदनमा भने, केही समय अगाडि सदनमा भूमिहीन दलितको लागि कम्तीमा यति जमिन दिनुपर्छ र 10 वर्षपछि त्यो जमिन बेच्ने कानुन बनाउनुपर्छ भनेर मैले संशोधन प्रस्ताव लिएर गएँ। नेपाल कम्युनिस्ट पार्टी 2/3 लिएर आएन। घर नभएको सर्वहारालाई घर बनाउने कानुन बनाउनुपर्छ भन्ने प्रस्ताव लिएर गयो। नेपाल कम्युनिस्ट पार्टी आएन। मजदुरको लागि आएन, घर नहुनेको लागि आएन, सुकुम्बासीको लागि आएन, कसैको लागि आएन। एउटा मेडिकल कलेज चलाउनु पर्छ, त्यो पनि नाफाको लागि चलाउनु पर्छ भन्नेका निम्ति सिङ्गो कम्युनिस्ट पार्टी आयो, शक्ति लगाएर आयो, त्यसका निम्ति आयो। जनताको शिक्षाको लागि आएन, जनताको स्वास्थ्यको लागि आएन। सिङ्गो कम्युनिस्ट पार्टी एउटा मुनाफा कमाउने मेडिकल कलेज चलाउनु पर्छ भन्नको लागि आयो। गोविन्द केसी मरे मरोस् भनेर आयो। 10-12 दिन संसद रोक्न तयार भएर आयो। काङ्ग्रेस जिम्मेवार प्रतिपक्ष नभएको भए हामीले हिजो पनि संसद रोके हुन्थ्यो, भोलि पनि संसद रोके हुन्छ, प्रदेशको संसद रोके पनि हुन्छ। तर सरकार चलाउन मतलब छैन। एउटा मेडिकल कलेज चलाउने, त्यो पनि मुनाफाका निम्ति हेर्नुहोस् त ऊ के के गर्न तयार छ। गोविन्द केसी मार्न तयार छ, काङ्ग्रेससँग लड्न तयार छ, महिनौसम्म संसद बन्द भए बन्द होस् भन्नको निम्ति तयार छ। यो सरकारको प्राथमिकता के हो? यो सरकारको आधार के हो? यो सरकार किसानको लागि बोल्दैन, यो सरकार मजदुरको लागि बोल्दैन, यो सरकार कुनै उद्योगीको लागि बोल्दैन, यो सरकार राम्रो व्यवसाय गर्ने मान्छेको लागि बोल्दैन, यो सरकार नयाँ युवक उद्यमीहरूको लागि बोल्दैन, यो सरकार केवल एउटा माफियाको लागि बोल्छ। यो सरकार कसको हो? जनताले सोच्ने बेला आएको छ, त्यसको उत्तर खोज्ने बेला आएको छ। आदरणीय साथीहरू, विषय यति मात्र छैन। सरकार बनेको एक वर्ष पुरा हुन लाग्यो। यस्तो अनुकूलतामा बनेको सरकार, यस्तो सहयोगी र जिम्मेवार प्रतिपक्ष भएको बेलाको यो अवस्था, तर हुन चाहिँ वास्तवमा यो एक वर्षमा सरकारले हाम्रो अपेक्षा अनुरूपको काम गर्न सके कि सकेन? पहिलो विषय, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई यो सरकारले बलियो बनायो कि बनाएन भनेर हेरौँ। यो सरकार चुनावबाट निर्वाचित भएर आएको सरकार हो। यो सरकारको प्रधानमन्त्री सडकबाट बदल्न सकिन्न, हामी बदल्न चाहँदा पनि चाहँदैन। काङ्ग्रेसको चरित्र र स्वभाव पनि यो होइन। उहाँहरू अदल बदल गर्नुहुन्छ, उहाँहरूको कुरा हो। तर निर्वाचनबाट आउँदै मात्रैमा कुनै सरकार लोकतान्त्रिक हुँदैन। सरकारको चरित्र हेर्ने अरू मानकहरू पनि छ। सरकारले कानुनको शासन मान्छ कि मान्दैन, सबैभन्दा महत्त्वपूर्ण कुरा हो। सरकारले संविधानले फरक फरक संस्थाहरूलाई दिएको अधिकार र अख्तियारको सम्मान गर्छ कि गर्दैन, अर्को महत्त्वपूर्ण विषय हो। तपाईँहरू आफै हेर्नुहोस्, केही दिन अगाडि प्रधानमन्त्रीले नेपालको संसदको सभामुखलाई आदेश दिनुभयो रेशम चौधरीलाई शपथ गराऊ भनेर। केही दिन अगाडि प्रधानमन्त्रीले सभामुखलाई आदेश दिनुभयो जसरी हुन्छ संसदको विधेयक पारित गर भनेर। नेपालको संसदलाई सरकारले एउटा मन्त्रालय जस्तो बनाएको छ, एउटा विभाग जस्तो बनाएको छ र संसदको सभामुख संसदको नेता होइन, नेपाल कम्युनिस्ट पार्टीको एउटा सानो कार्यकर्ता जस्तो हुनुभएको छ। सरकारले सदनको मर्यादा राखेन, सदनको नेताले पनि सदनको मर्यादा राख्न सक्नु भएको छैन। सदनलाई सरकारले पङ्गु बनाएको छ, सरकारले अदालतलाई पनि पङ्गु बनाउन खोजेको छ। सरकारले सदनमा लोकसेवाको कानुन लिएर आएको छ। यो लोकसेवा भनेको राजाको शासनको बेलामा पनि, पञ्चायतको बेलामा पनि लोकसेवा आयोगका मानिसहरू त्यो बेलामा र दरबारबाट हुकुम आयो भने पनि लोकसेवा आयोगले मान्दैन। त्यस्तो अप्ठ्यारो अवस्थामा पनि पवित्रता कायम गरेको लोकसेवाको त्यो पवित्रता, त्यो शुद्धतालाई मास्नका निम्ति सरकारले सदनमा लोकसेवालाई मास्ने गरिकन कानुन ल्याएको छ। अड्डा, अदालत, प्रहरी, प्रशासन सबतिर अस्तव्यस्त बनाएको छ। यो सरकारले लोकतन्त्रलाई बलियो बनाउँछ। सात सातवटा प्रदेश बनाएको छ, तर प्रधानमन्त्रीलाई सामान्य हेक्का पनि छैन कि नेपालमा नेपाल सङ्घीयतामा गइसक्यो भन्ने कुराको सामान्य हेक्का पनि छैन। नेपालमा सङ्घीयता सबैभन्दा मन नपराउने मान्छे को? सबै तपाईँहरूले भन्नुहुन्छ चित्रबहादुर केसी। चित्रबहादुर केसी त इमान भएको मान्छे हुनुहुन्छ। भोट माग्दै गर्दा पनि सङ्घीयता चाहिँदैन भनेर माग्नुभयो, तर जनताको बीचमा आएर सङ्घीय नेपालको नेतृत्व गर्छु भनेर भोट माग्ने केपी ओली यस कारणले गर्दा इमान्दार होइन, बेइमान हुनुहुन्छ। किनकि नेपालको सङ्घीयता मास्नका निम्ति आजको दिनमा कोही उद्धत छ भने प्रधानमन्त्री केपी ओली हुनुहुन्छ। यो मैले आरोप तथ्यहरू छन्, प्रमाणहरू छन्। आज सरकारले गर्नुपर्ने काम वित्तीय आयोग बनाउनु पर्ने बनाएन, बल्ल बल्ल बनायो। त्यो पनि संवैधानिक आयोगमा नेपाली कङ्ग्रेसको नेता भएर भनेको होइन, हाम्रो संविधानले भनेको छ। संवैधानिक आयोगमा प्रतिपक्षको नेता बगैर त्यो संवैधानिक आयोगले निर्णय गर्न पाउँदैन। तर ढाँटेर छलेर संवैधानिक आयोगको मान मर्दन गरेर एक वर्षपछि विवादास्पद ढङ्गबाट बल्ल वित्तीय आयोग बनाएको छ। यसले समयमा काम नगर्ने निर्माण व्यवसायीलाई समयमा काम गर्न लगाउँछु भनेर भन्यो। यसले बाहिर पठाउने वैदेशिक रोजगारीमा जाने मान्छेहरूलाई ठगीबाट बाहिर निकाल्छु भन्यो। यसले सबै कुरा भन्यो, तर यसले केही पनि गर्न सकेन, यसले गर्नै सक्दैन। यो गर्नका निम्ति चाहिने ढङ्ग र क्षमता यो सरकारसँग छैन। यसले एक वर्ष नदेखाएको ढङ्ग यसले अर्को वर्ष पनि देखाउन सक्दैन। त्योभन्दा पनि अर्को महत्त्वपूर्ण कुरा हाम्रो अर्थतन्त्रको अवस्था। हामी बाहिर जे देखिरहेका छौँ आदरणीय साथीहरू, अवस्था यस्तो छैन। द्वन्द्वकालमा पनि माओवादीको बिकबिकी भएको बेलामा पनि जोगिएको हाम्रो अर्थतन्त्र, यत्रो सङ्क्रमणको बेलामा पनि जोगिएको हाम्रो अर्थतन्त्र धराशायी हुने अवस्थामा पुगेको छ।